नेपाल हो। अब बाबुराम तिमिल्सिनाबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणना अन्तिम चरणमा। प्रत्यक्षतर्फ 161 निर्वाचन क्षेत्रको नतिजा सार्वजनिक। घोषित नतिजा अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी 124 स्थानमा विजयी। समानुपातिकतर्फ पनि रासोपा नै अग्रस्थानमा। भदौ 23 र 24 गतेका घटना छानबिनका लागि गठित जाँचबुझ आयोगद्वारा प्रधानमन्त्री सुशीला कार्की समक्ष प्रतिवेदन पेश। प्रतिवेदन कार्यान्वयनमा लैजाने प्रधानमन्त्रीको प्रतिबद्धता। र इरानको तेहरान र कराचका तेल भण्डारण केन्द्रमा अमेरिका र इजरायलको हवाई आक्रमण। अब समाचार विस्तारमा। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 अन्तर्गत अहिलेसम्म 161 स्थानको नतिजा प्राप्त भएको छ, जसमध्ये राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 124 स्थान, नेपाली कांग्रेसले 17 स्थान, नेकपा एमाले 8 स्थान, नेपाली कम्युनिस्ट पार्टीले 7 स्थान, श्रम संस्कृति पार्टीले 3 स्थानमा विजय हासिल गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र स्वतन्त्र उम्मेद्वारले एक एक स्थानमा विजयी हासिल गरेका छन्। अन्तिम नतिजा आउन अब बाँकी 4 निर्वाचन क्षेत्रमा रासोपा, नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीले अग्रता कायम गरेका छन्। अब गोर्खा क्षेत्र नम्बर 1, धनुषा 1, इलाम 1 र सङ्खुवा सभाको अन्तिम परिणाम आउन बाँकी रहेको छ। निर्वाचन आयोगले धनुषा क्षेत्र नम्बर 1 को मत परिणाम सार्वजनिक नगर्न पत्राचार गरेको छ। सर्वोच्च अदालतमा मुद्दा परी विचाराधीन रहेकाले सो सम्बन्धमा अदालतबाट आदेश नभएसम्म धनुषा निर्वाचन क्षेत्र नम्बर 1 को मत परिणाम हाल घोषणा नगर्न हिजो निर्वाचन आयोगले पत्राचार गरेको थियो। समानुपातिक निर्वाचन प्रणालीतर्फ हालसम्म 81,04,066 मत गणना भएको छ। निर्वाचन आयोगले उपलब्ध गराएको पछिल्लो विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा बढी अर्थात् 39,04,069 मत प्राप्त गरेको छ। त्यसैगरी नेपाली कांग्रेसले 13,16,817, नेपाल कम्युनिस्ट पार्टी एमाले 11,17,415, नेपाली कम्युनिस्ट पार्टीले 5,75,130, राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई फेरि सुन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीले 2,71,630 मत प्राप्त गरेको छ। श्रम संस्कृति पार्टीले 2,83,452 मत, जनता समाजवादी पार्टीले 1,21,457 मत प्राप्त गरेको छ। हाल मतगणना जारी रहेको छ। प्रधानमन्त्री सुशीला कार्की समक्ष भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगले 1000 पृष्ठको प्रतिवेदन हिजो पेश गरेको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित आयोगमा नेपाल प्रहरीका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी सदस्य रहनु भएको थियो। प्रधानमन्त्री कार्की समक्ष पेश गरेपछि आयोगका सदस्य शर्माले करिब 200 जनालाई सोधपुछ गरिएको र विज्ञहरूसँग पनि राय लिएर तयार गरिएको प्रतिवेदनमा दोषीमाथि कारवाहीको सिफारिस गरिएको जानकारी दिनुभयो। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले आफूहरूले इमान्दारीका साथ काम गरेको र बिना कुनै पूर्वाग्रह जे देखो त्यही कुरा प्रतिवेदनमा राखेको जानकारी दिनुभयो। प्रतिवेदन बुझेपछि प्रधानमन्त्री कार्कीले आयोगबाट प्राप्त प्रतिवेदन कार्यान्वयनको प्रक्रियामा लगिने बताउनुभयो। लुम्बिनी प्रदेशका 12 जिल्लामा रहेका 26 प्रतिनिधि सभा निर्वाचन क्षेत्रमध्ये राष्ट्रिय स्वतन्त्र पार्टीले 21 सिट जितेको छ। यसपटकको निर्वाचन परिणामले प्रदेशको राजनीतिक समीकरणमा ठूलो परिवर्तन देखिएको छ। नेपाली कांग्रेस र नेकपाले दुई दुई निर्वाचन क्षेत्रमा जित हासिल गरेका छन् भने नेकपा एमाले एकमात्र क्षेत्रमा जित हासिल गरेको छ। रूपन्देहीका 5वटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले जित निकालेको छ। रूपन्देही 1मा सुनिल लम्साल, क्षेत्र नम्बर 2मा सुलभ खरेल, 3मा डाक्टर लेखजङ थापा, 4मा कन्हैया बानिया र 5मा तौफिक अहमद खा निर्वाचित हुनुभएको हो।
प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का लागि उम्मेद्वार बनेका 8 जना पूर्व स्वास्थ्य मन्त्री पराजित हुनुभएको छ। पराजित हुनेमा नेपाली कांग्रेसका सभापति तथा पूर्व स्वास्थ्य तथा जनसंख्या मन्त्री गगन कुमार थापा, पूर्व उपप्रधानमन्त्री स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादव, नेपाली कांग्रेसका महामन्त्री तथा पूर्व स्वास्थ्य मन्त्री प्रदीप पौडेल, पूर्व स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, पूर्व स्वास्थ्य मन्त्री गिरिराज मणि पोखरेल, शेरबहादुर तामाङ, पदम गिरी र प्रदीप यादव पनि पराजित हुनुभएको छ। सर्लाही 4बाट उम्मेदवारी दिनुभएका पूर्व स्वास्थ्य मन्त्री गगन कुमार थापालाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका अमरेश सिंहले 12,857 मतान्तरले पराजित गर्नुभएको हो। राष्ट्रिय सभाका नवनिर्वाचित सदस्यको शपथ आज हुँदैछ। निर्वाचित सदस्यलाई राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले पद तथा गोपनीयताको शपथ गराउनुहुनेछ। संघीय संसद सचिवालयका सहायक प्रवक्ता अनन्त प्रसाद कोइरालाले सिंहदरबार स्थित कानून न्याय तथा मानवाधिकार समितिको हलमा दिउँसो 2 बजे शपथ ग्रहण कार्यक्रम हुने जानकारी दिनुभयो। उहाँले गएको माघ 11 गते निर्वाचित राष्ट्रिय सभाका 18 जना सदस्यलाई शपथ समारोहमा उपस्थित हुन सचिवालयले आग्रह गरेको बताउनुभयो। शपथका लागि नवनिर्वाचित सदस्यले निर्वाचित भएको प्रमाणपत्र र नागरिकताको प्रमाणपत्रको प्रतिलिपि सहित उपस्थित हुनुपर्नेछ। शपथ ग्रहणपछि सभाका अध्यक्ष दाहालले आफ्नो धारणा राख्ने कार्यक्रम तय भएको छ। सचिवालयले विदाई भएर जाने 20 जना सदस्यको विदाई कार्यक्रम समेत आज नै राखेको छ। सचिवालयका अनुसार विदाई भएर जाने सदस्यको विदाई कार्यक्रम अपराह्न 4 बजे तय भएको छ। रेडियो नेपालबाट अहिले बिहान 9 बजेको समाचार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415 *7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब अन्तर्राष्ट्रिय समाचार। इरानमाथि अमेरिका र इजरायलले आक्रमण जारी राख्दा तेहरान र कराचका तेल भण्डारण केन्द्रमा क्षति पुगेको छ। स्थानीय बासिन्दाले आक्रमणपछि आकाश राति नै उज्यालो बनेको बताएका छन्। प्रत्यक्षदर्शीका अनुसार विस्फोटपछि आगलागी भई वरपरका पसल र घरहरूमा पनि क्षति पुगेको छ। कराचका एक बासिन्दाले सुरुमा रातो प्रकाशले आकाश उज्यालो बनेको र त्यसपछि ठूलो विस्फोटको धक्का महसुस भएको बताएका छन्। इरानी अधिकारीहरूले तेहरानको हावाको गुणस्तर निगरानी गरिरहेको जनाउँदै सर्वसाधारणलाई घरभित्रै बस्न आग्रह गरेका छन्। इरानको परराष्ट्र मन्त्रालयले आक्रमणका कारण विषाक्त पदार्थ हावामा फैलिएको र यसले जनस्वास्थ्यमा ठूलो जोखिम पैदा गरेको जनाएको छ। अब खेल समाचार। भारतले टी20 विश्वकपको उपाधि लगातार दोस्रो पटक हात पारेको छ। यो जितसँगै भारत घरेलु मैदानमा टी20 विश्वकप जित्ने पहिलो टिम पनि बनेको छ। हिजो न्युजिल्यान्ड र भारतबीच सम्पन्न खेलको उपाधि चुमेपछि लगातार दोस्रो पटक उपाधि चुम्ने टिमको इतिहास भारतले बनाएको हो। यसअघि दुई पटक विश्वकप जित्ने टिम भए पनि लगातार खेल जित्ने टिम बन्न सकेका थिएनन्। भारतको अहमदाबाद स्थित नरेन्द्र मोदी क्रिकेट रङ्गशालामा 1 लाख भन्दा बढी दर्शकको उपस्थितिबीच न्युजिल्यान्डलाई 96 रनले हराएर टी20 विश्वकपको 10औं संस्करणको च्याम्पियन बनेर भारतले यी तिनै कीर्तिमानी आफ्नो पोल्टामा पारेको हो। सन् 2007मा टी20 विश्वकपको पहिलो संस्करणमै विजेता बनेपछि भारतले दोस्रो पटक च्याम्पियन बन्न 17 वर्ष तथा 9औं संस्करण कुर्नु परेको थियो। सन् 2024मा दक्षिण अफ्रिकालाई हराएर दोस्रो पटक टी20 विश्वकप विजेता बनेको भारतले तेस्रो पटक उपाधि जित्न भने समय लगाएन। भारत टी20 विश्वकप उपाधि रक्षा गर्ने पहिलो टिम पनि बनेको छ। न्युजिल्यान्डको भने पहिलो पटक च्याम्पियन बन्ने सपना पूरा हुन सकेन। सन् 2021मा पनि न्युजिल्यान्ड फाइनल खेलमा अस्ट्रेलियासँग निराश बनेको थियो। अब मौसम सम्बन्धी जानकारी। आज कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश तथा कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भागमा साधारणतया बादल लाग्नेछ। बाँकी भूभागमा आंशिक बादल लाग्नेछ। कोशी, मधेस, बागमती, गण्डकी प्रदेश सहित लुम्बिनी प्रदेशको पहाडी र हिमाली भूभागका थोरै स्थानहरू तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षा तथा हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 16 देखि 18 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्तमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणना अन्तिम चरणमा, प्रत्यक्षतर्फ 161 निर्वाचन क्षेत्रको नतिजा सार्वजनिक। घोषित नतिजा अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी 124 स्थानमा विजयी, समानुपातिकतर्फ पनि रासोपा नै अग्रस्थानमा। भदौ 23 र 24 गतेका घटना छानबिनका लागि गठित जाँचबुझ आयोगद्वारा प्रधानमन्त्री सुशीला कार्की समक्ष प्रतिवेदन पेश। प्रतिवेदन कार्यान्वयनमा लैजाने प्रधानमन्त्रीको प्रतिबद्धता। र इरानको तेहरान र कराजका तेल भण्डारण केन्द्रमा अमेरिका र इजरायलको हवाई आक्रमण। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।